तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएको करिब 2 दशक भइसकेको छ। 10 वर्षे सशस्त्र युद्ध हुँदै शान्ति प्रक्रियामा आएको माओवादी अहिले छिन्न भिन्न अवस्थामा छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताएका छन्। अध्यक्ष दाहालले विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको दावी समेत गरिरहेका छन्। अध्यक्ष दाहालले अब मिल्नुको विकल्प नभएको समेत बताउने गरेका छन्। त्यसै अनुसार उनले कसरत सुरु गरेका छन्। देशको विकास तथा निकासका लागि पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेको अध्यक्ष दाहालले तर्क गर्ने गरेका छन्। अहिलेको निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बढाउने उनको भनाइ छ। त्यसैको पुष्टि भने नेकपा माओवादीकै नेता हिमाल शर्माले गरिदिएका छन्। उनले पार्टी अध्यक्षले भने जस्तै विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताएका छन्।
पहिलो शर्त हाम्रो माओवादीहरू चाहिँ एकताबद्ध हौँ, अनि त्यसपछि हाम्रो समग्र कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध बनाएर लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ यो तयारी भइरहेको छ। र अरू छरिएर रहेकाहरू जो माओवादीबाट फुटेर अन्यत्र जानेहरूले पनि पुष्टि गर्न सक्नु भएन त्यसको औचित्यता। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो सबैले समीक्षा पनि सबैले गर्नुभएकै छ। हामी सबैले समीक्षा गरौँ र एकताबद्ध बनाएर चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई चाहिँ सशक्त रूपमा अगाडि लिएर जाउँ भन्ने नै हो।
शर्माले दुई तिहाईको सरकारमा कुनै नैतिक बल नहुनुको कारण शासकीय स्वरूप रहेको समेत बताएका छन्। नेतृत्वमा केन्द्रीकरण गरेर जानुपर्ने र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्ने विषय माओवादीले पैरवी गर्ने उनको भनाइ छ। सांसदहरूभन्दा बाहेकका व्यक्तिहरू विज्ञहरूलाई समेटेर कार्यकारी राष्ट्रपतिले मन्त्रीमण्डल निर्माण गर्नुपर्ने समेत माओवादीले एजेन्डा बनाउन थालेको छ।
हो नि, हामीले त संविधान निर्माण गर्ने बेलामै नै नोट अफ डिसेन्ट लेखेका थियौँ नि यो विषयमा त। यो कुराको चाहिँ नि अहिले स्थिर सरकारको निम्ति अहिलेको यो चाहिँ काङ्ग्रेस एमाले मिलेको भन्ने चाहिँ खालको जुन छ स्थिरताको निम्ति यसरी स्थिरता पैदा हुँदैन। यसैमा पनि के छ भन्नुहुन्छ भने यत्रो दुई तिहाईको सरकारमा पनि कुनै चाहिँ एउटा चाहिँ बल, नैतिक बल अहिले नहुनु कारण के हो त भन्दाखेरि यही शासकीय स्वरूप हो। त्यो भएको हुनाले नेतृत्वमा केन्द्रीकरण गरेरै अगाडि जानुपर्छ। त्यो भनेको चाहिँ नि जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा हामी जानुपर्छ र पूर्ण समानुपातिक निर्वाचन प्रणालीद्वारा चाहिँ सांसदहरू चयन हुनुपर्छ। सांसदहरूभन्दा बाहेकका व्यक्तिहरूलाई चाहिँ नि विज्ञहरूलाई चाहिँ समेटेर राष्ट्रपति, कार्यकारी राष्ट्रपतिले मन्त्रीमण्डल निर्माण गर्नुपर्छ भन्ने खालको चाहिँ नि हाम्रो चाहिँ कुरा हो।
त्यसो त सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आउँदा माओवादीले विक्रम सम्वत 2064को चुनावपछि अप्रत्याशित नतिजा हासिल गरेको थियो। माओवादीले त्यसबेला पाएको जनमतलाई सम्मान गर्न नसक्दा र जितको उन्मादले आफ्नो शक्ति मात्र गुमाएन, उसले पार्टीलाई समेत सग्लो राख्न सकेन। माओवादी फुटको श्रृङ्खलापछि त्यतिबेला मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, नेत्रविक्रम चन्द विप्लव र धर्मेन्द्र बास्तोला कञ्चनको नेतृत्वमा छुट्टा छुट्टै पार्टीहरू सक्रिय छन्। माओवादी आन्दोलनबाट उदाएका केही नेताहरू एमालेमा छन् भने गोपाल किराँती अलग राजनीति गरिरहेका छन्। लोकेन्द्र विष्ट लगायतका नेताहरू मूलधारको राजनीतिबाट टाढा छन्, तर उनीहरू कसैले पनि राजनीतिक रूपमा आफूलाई सफल साबित गर्न सकेका छैनन्। त्यसैले पनि माओवादीहरू एकजुट हुन खोजिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।